नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। जस्तो तपाईँले इमर्जेन्सी प्रेजेन्टेसन बनाउनु पर्ने भयो, मानव तपाईँले 5 मिनटमा बनाउनु पर्ने भयो भने चाहिँ कसरी बनाउने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, किनकि आगामी दिनमा हामी यस्तो किसिमको टिप्स रिलेटेड भिडियोहरू बनाउने गर्छौँ। सुरुमा जस्तो तपाईँले बनाउनलाई एउटा कुनै ब्राउजर खोल्नुहोस्, यो ब्राउजर भयो। अनि तपाईँ यहाँ गएर जस्तो एउटा के सर्च गरिदिनुहोस् भनेपछि तपाईँले स्लाइड मेकर भन्नेमा सर्च गरिदिनु भयो। त्यसपछि यहाँ तपाईँको फर्स्ट टाइम आउँछ होइन, यसैमा क्लिक गर्नु होला है। अब यस एआई स्लाइड मेकर भन्छ। यसमा तपाईँले इमर्जेन्सी पऱ्यो, एकदम इमर्जेन्सीमा प्रेजेन्टेसन बनाउनु पर्ने भयो होइन, भनेपछि 5 मिनट तयार गर्नुपर्ने भयो, धेरै कुराहरू त गर्न सकिँदैन। यसलाई चाहिँ 5 मिनटमा बनाउनलाई चाहिँ यो एकदम राम्रो छ। अब यसको लागि जस्तै यो साइडमा जानुहोस्, त्यसमा यहाँ गएर एउटा टपिक राखिदिन्छु कुनै है, टपिक राखिदिन्छु म, एउटा कुनै टपिक राखिदिन्छु। एउटा मलाई कुनै एउटा टपिक राखिदिएँ, कति पानाको बनाउने भनेपछि यहाँ जस्तै म 10 पानाको लेखिदिन्छु है। अब ल्याङ्ग्वेज यहाँ छ, ल्याङ्ग्वेज कुन कुन ल्याङ्ग्वेज बनाउने, ल्याङ्ग्वेज यहाँ के छ भनेपछि बङ्गाली छ, चाइनिज होइन, इङ्ग्लिस, फ्रेन्च, जर्मन, हिन्दी। जस्तै म इक्जामको लागि हिन्दीमा हिँड्छु है, हिन्दी यहाँ ल्याङ्ग्वेज लेखिदिएँ होइन। अब त्यसपछि एड प्लेस होल्डर इमेज हुन्छ, योमा पनि क्लिक लगाइदिउँ। अनि यो दुइटामा चेक मार्क लगाएर मेकअप प्रेजेन्टेसन गरिदिउँ है। अब यो बनाउन सुरु भइसक्यो। अब 3 पाना बनाएको छु, अहिले 4 पाना बनाइसक्यो है। 10वटा पाना बनाउनु पर्ने हो। अलिकति इन्टरनेट एक्सेस कति हो त्यो अनुसार हुने हो यसमा चाहिँ। ल हेर्नु, प्रेजेन्टेसन तयार भइसकेको छ है। यहाँ स्लाइड 1 मा नेपाल के विकास के लिए महत्त्वपूर्ण कदम, साक्षरता की बढ़वा करना ताकि लोगों के शिक्षा का अधिकार मिले। ए फर्स्ट स्लाइडमा यो भयो। अब यहाँ चाहिँ हामीले इमेज इन्सर्ट गर्न सक्छौँ है, पछि यो एडिट पनि गर्न सक्छौँ होइन। स्लाइड 2 मा यो स्लाइड 3 मा यो पर्यावरणीय संरक्षण, त्यसपछि राजनीतिक स्थिरता होइन, 4 मा शिक्षा और स्वास्थ्य, अनि कौशल विकास, अनि निवेश और उद्यमशीलता भनेर यी 10वटा यसरी चाहिँ यो स्लाइड दिइसक्यो है। अब यसलाई चाहिँ हामीले चाहिँ यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँनिर तपाईँ डाउनलोड गरिदिनुहोस् यसलाई है। अब डाउनलोड थिम कस्तो राख्ने हो त, प्लेन राख्ने हो कि अर्थात् तपाईँको कुनै एउटा राखौँ, इनर्जेटिक राख्छौँ है। इनर्जेटिकमा यस्तो देखाउँदो रहेछ, अनि त्यसपछि योमा चाहिँ यस्तो देखाउँदो रहेछ। ल इनर्जेटिकै राख्छौँ है त। अनि फन्टमा चाहिँ कस्तो राख्ने होइन, यस्तो फन्ट राख्ने हो कि, अनि टेम्प्लेटमा चाहिँ कस्तो होरिजेन्टल हो कि भर्टिकल हो कि लेफ्ट राइट कस्तो राख्ने है। जस्तै होरिजेन्टलमा भर्टिकलमा यस्तो छ, होरिजेन्टलमा यस्तो देखाउँछ, अनि त्यसपछि राइटमा यस्तो, ल राइटमै मैले राखिदिएँ। राखेर त्यसपछि अनि मैले डाउनलोड यो यति यति गरिदिन्छु है, PPTX गरिदिन्छु। अब यो डाउनलोड भइसक्यो है। अब यसको टपिक, यो तपाईँको मेन टपिकमा के how to make a development Nepal भनेर यहाँ मैले टपिकमा राखेको। दोस्रोमा पर्यावरणीय संरक्षण। अब यहाँ तपाईँले इमेजहरू राख्न सक्नुहुन्छ। यहाँ आफ्नो गएर जस्तै डिजाइनमा जाने हो कि इन्सर्टमा जाने, इन्सर्टमा गएर तपाईँले अब कुनै एउटा पिक्चर राख्न सक्नुहुन्छ है। जस्तै म एउटा कुनै पिक्चर राखिदिन्छु यहाँ ल्याएर। जस्तै मैले यो पिक्चरलाई चाहिँ यहाँ इन्सर्ट गरिदिन्छु है। तपाईँले आफूलाई कसरी सुइटेबल हुन्छ होइन, कति राख्दा उपयुक्त हुन्छ त्यो यसरी राख्नु होला है। के यसरी एउटा पेज यो भयो, अर्को पेजमा तपाईँले यो गर्नु होला, दोस्रो पेजमा कसरी बनाउने यो बनाउनु होला, तेस्रोमा यो, चौथोमा यो, पाँचौँमा यो। मैले त्यो ल्याङ्ग्वेज यो हिन्दी थोरको मैले हिन्दी गरेँ, नेपाली ल्याङ्ग्वेज थिएन होइन। तपाईँले यसलाई एडिट गरेर बनाउन सक्नुहुन्छ। तर यो त एकदम सर्टकट आइडिया भनेको यसरी नै हो है। यसरी तपाईँले प्रेजेन्टेसन मजाले बनाउन सक्नुहुन्छ, पावर पोइन्ट बिना नै मजाले यसरी। त्यो पावर पोइन्टमा धेरै यताउता गरेर पनि टाइम हुँदैन, यसरी चाहिँ तपाईँले मजाले बनाउन सकियो। यही नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु, किनकि हामी आगामी दिनमा पनि यस्तै किसिमको टिप्स रिलेटेड भिडियो बनाउने गर्छौँ।